कुश्मातिर जाँदैछौँ है। ल हामी यहाँ नौडाँडा, के अरे नौडाँडा।
नौडाँडा,
ल म त्यो पहिलोचोटि आएको है नौडाँडामा, यस्तो रहेछ। हामी कुश्मातिर जाँदैछौँ। नौडाँडा भन्ने यो रहेछ, मलाई त थाहा पनि थिएन यो त। म त स्याङ्जाको नौडाँडा पो सोचेँ कि पहिला मैले, यो कास्की नौडाँडा।
कास्की नौडाँडा।
यो नयाँ पुल हो, यो नयाँ पुलको यहाँबाट घान्द्रुक जाने चाहिँ कता अरे?
हजुर, नयाँ पुल। यहाँबाट राइट लगाएर चाहिँ हामी घान्द्रुक गइन्छ।
ए पहिले नै आएको थिएन मलाई बाटो। ल योबाट चाहिँ यहाँ यो दाहिनेबाट यो बाटोबाट चाहिँ घान्द्रुक गइन्छ होइन। ल त्यहाँ पनि जाने प्रोग्राम छ मेरो, हेरौँ। अब हामी यो चाहिँ बागलुङ होइन,
हजुर, यो चाहिँ कुश्मा
कुश्मातिर जाँदैछौँ हामी। ल यहाँबाट चाहिँ पर्वत सुरु भयो होइन, कास्की जिल्ला यता।
हजुर,
ल है म पहिलोचोटि यो रुट हिँडेको, कास्कीबाट पर्वत। यताबाट जाने त बागलुङ, मुक्तिनाथ, बेनी, अनि अर्को के अरे
बेनी। उता अब हजुरको बुर्तिबाङ।
बुर्तिबाङ। मलाई थाहै थिएन ल यो रुट।
यो चाहिँ मध्यपहाडी लोकमार्गमा पर्छ अहिले चाहिँ। हजुर,
ए
यसले चाहिँ गएर यो बाटो हुँदै गयो भने दैलेख जोडिन्छ। दैलेख, अछाम।
दैलेख आसाम पनि जान्छु गाडी बाटो।
हजुर, मध्यपहाडी लोकमार्ग। यो बाटो चाहिँ पूर्वदेखि पश्चिमसम्म भेट्छ। लगभग लगभग 36वटा है कतिवटा जिल्ला छुन्छ सर यो बाटोले।
ए सेता मकै यति इम्पोर्टेन्ट रहेछ त्यो म त।
हजुर, पूर्व ताप्लेजुङबाट अछामसम्म सातो छ।
ए है यो चाहिँ के हो अब?
यो चाहिँ
यो कुश्मा। ल ल नमस्ते कुश्मा।
बजार।
ल कुश्मा पनि आइयो है।
जान्छ।
कुश्मा बजार नाम त सुनेको बेसरी मैले। ल साथीहरूले गेस गर्नुहोस् म किन कुश्मामा आयो होला है। अफकोर्स बन्जी हो कि होइन? ल है साथी हो,
अब बल्ल हिजो भयो।
म त दङ्ग परेँ गाँठे। कुश्मा बजार पनि गजब रहेछ त यार। यो रुट त यस्तो राम्रो रहेछ, म त ओहो पत्ताकै थिएन। अब त स्याङ्जाली पऱ्यो, स्याङ्जाकै अब दामी त्यो स्याङ्जाकै रुटै राम्रो छ भनेको त त्यो त धेरै पुरानो रुट पो रहेछ यो, यस्तो नयाँ नयाँ है।
यहाँ बजारै।
ल बजारै रहेछ यहाँ। ल कुश्मा बजार पनि गजबको रहेछ त बजार पनि।
बजार।
है सफा नि सफा, हाम्रो स्याङ्जाभन्दा पनि ठुलो रहेछ बजार त यार।
सफा सफा पनि रहेछ।
आमा मैले त पत्ता थिएन गाँठे। पर्वत होइन भाइ यो?
हजुर,
ओहो पर्वत त स्याङ्जाभन्दा पनि ठुलो रहेछ त।
पर्वत कुश्मा पर्वत जिल्लाको सदरमुकाम।
पर्वत जिल्लाको सदरमुकाम हो।
हजुर, कुश्मा।
ल अब आइयो, अब यहाँबाट बन्जी पनि दिइहाल्ने हो आएपछि अब।
विदेश मात्रै घुम्ने कि नेपाल पनि कतै
हजुर
यही पुल त हो बन्जी हान्ने।
ओहो त यहाँबाट
यहीँबाट हाल्ने।
हजुर।
ए उ त्यो पारी क्या। एकछिन बढी बसेर एकछिन वेट। ल है हामी अब ल विशेष मेरो माइजू अनि स्काई। मलाई त हाइटमा चाहिँ मलाई कुनै ऊ लाग्दैन है, बन्जी गरिरहने मान्छे। मेरो मिसेस र मेरो सासूलाई चाहिँ अलिक डराउनु भएको छ। ल हेर्नुहोस्, तर यस्तो यस्तो दामी छ है। ल यो पुल, ल हेर्नुहोस् यहाँबाट। तर मेरो यो ड्रोन पनि ल्याएको छु मैले, ड्रोन चाहिँ खिच्नु नदिँदो रहेछ मलाई।